उन्कन्छ र प्रभुको बाणी सुन न साथी, समय हुँदा नै। जीवन पलकमा बित्छ, पाउनु त के छ र? उद्धार मुक्ति प्रभुको बाणी छ।
यो सुन्दर बिहानीको समयमा जय मसीह नमस्कार। अनि यो समयमा चाहिँ हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गर्नको लागि चाहिँ हाम्रो यसै मण्डलीका आदरणीय डिकन टिभी छेत्रीज्यूले यो सेवाको सुरुको प्रार्थना गरिदिनुहुनेछ। यो समय चाहिँ उहाँ।
हुन्छ, यहाँ उपस्थित परमेश्वरका सम्पूर्ण जनमा जय मसीह, अभिवादन, त्यसै गरिकन नमस्कार। हामी आजको यो अन्त्येष्टि कार्यक्रमलाई सुरु गर्न लागिराखेका छौँ र हामी प्रार्थना गर्नेछौँ। यहाँहरूले शिर झुकाएर सहयोग गरिदिन म अनुरोध गर्दछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी धरान स्थित होसना बप्तिस्ट मण्डलीका सदस्य जुद्धवीर लामिछाने ज्यूलाई परमेश्वरले हिजो फागुन 9 गतेका दिन आफ्नो घरमा उठाएर लानुभयो र आज मिति 2081 फागुन 10 गतेका दिन हामी उहाँका परिवारजनहरूसँग यस ठाउँमा छौँ। अनि यहाँ उपस्थित हाम्रा मण्डलीका पास्टरज्यूहरू र विभिन्न मण्डलीबाट आउनुभएका पास्टरज्यूहरू, अगुवाजनज्यूहरू, मण्डलीका डिकन, विभिन्न सेवकाईमा जिम्मेवार व्यक्तिहरू।
पावलले भन्छ के अरे, म बाँच्दा पनि ठिक छ, परमेश्वरको महिमा हुन्छ, र मृत्यु हुँदा पनि ठिक छ, परमेश्वरकै महिमाको लागि भन्ने एउटा पावलले कुरा गरेको छ। त्यस्तरी नै विश्वासीको मृत्यु चाहिँ आशिष हो, होइन? यहाँ पृथ्वीमा रहँदा पनि ठिक छ, परमेश्वरकै महिमा हुन्छ। जाँदा पनि ठिक छ, परमेश्वरकै महिमा हुन्छ। त्यसकारण रुनुपर्ने, शोक गर्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन। यतै रोकिदिउँ होला हौ जग्गा।
चलाउनु पर्छ, चलाउनु अनि त्यहाँ राखिदिनु
अहिले विश्राम स्थलमा हामी आइपुगेका छौँ। अघि ईसाईको मृत्युको विषयमा भनिरहेको थिएँ मैले, होइन? त्यो ठाउँ अहिले अब यो विश्राम स्थलमा आइपुगेका छौँ। सायद यहाँ दुईटा बढी छ जस्तो लाग्यो मलाई, दुईटा खाल्डो रहेछ।
यहाँ छोडेछन् है, तर बिचरा अब के गर्नु, त्यो अलिक दमको बिरामी रहेछ। तिम्रो पनि निकै विक भएछ, पातला भएछ तिमी।
हजुर।
स्वर्गीय पितालाई विश्वास गरौँ न, स्वर्गीय पितालाई एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ अमर छैन नै,
बाटोमा मिल्ने हो, बाटोमा मिल्ने हो।
क्रुसको निर्दयी मृत्युलाई सानो प्रभुले आउनुभयो,
उनैले हाम्रो पाप उठाइलानुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो।
एक बारको जुनी हो,
लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, बाटोमा मिल्ने हो, बाटोमा मिल्ने हो।
जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले अनन्त जीवन, पाउनेछ तिनैले अनन्त जीवन। एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, बाटोमा मिल्ने हो, बाटोमा मिल्ने हो।
हुन्छ, हामीले भजन गाएर परमेश्वरको महिमा गरेका छौँ। अब यो दफन कार्यमा छौँ हामी। दफन कार्यको सुरुको प्रार्थना चाहिँ हाम्रो इम्मानुएल कृपा चर्चका आदरणीय रेभरेन्ड पास्टर सामेल राईज्यूले यो सुरुको प्रार्थना गरिदिनुहुन्छ। यो समय उहाँलाई।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र छिमेकीहरू र हाम्रो जुद्ध बहादुर लामिछानेको आफन्त र नाताज्यूहरूलाई हामी इमानुएल कृपा चर्च धरान 15 को तर्फबाट जुद्ध लामिछाने अङ्कललाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र अब यो माटोमा दफनको कार्यलाई हामी प्रक्रियालाई अगाडि बढाउन अघि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी जतिजना विश्वासी छ हामी शिर झुकाउनेछौँ र हाम्रो आफन्त मित्रहरू जो छिमेकी हुन्छ उहाँहरूले हामीलाई साथ दिन सक्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा बस्ने येशू ख्रीष्ट नै हुनुहुन्छ।
तपाईँले आज, किनकि मानिसहरूलाई झुटो तपाईँले आज
र यसै कारण हाम्रो अङ्कल जुद्ध लामिछानेज्यूले लगभग पनि 2059 सालतिर तपाईँ येशूलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। र यस कारण प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँले मानिसलाई माटोको शरीरबाट माटोमा बनाउनु भयो र फेरि पनि दफन आउनुहुने र दुःख पसिनाबाट आज निधारको पसिनाले इन्जरा खानेछ, र फेरि पनि फर्की आउनुहुने माटोमा आउनुहुने प्रभु, तपाईँले आज
उहाँको समय पुग्यो र उहाँ तपाईँले फेरि उठाइलानु भएको छ। र अब हामी माटीमा राख्नको लागि अब यो दफन कार्यलाई अगाडि बढाउनेछौँ। र उहाँहरूको शोक सन्तप्त परिवारहरू र आफन्त नरनाताहरू, छिमेकी टोलवासीहरू, होसना मण्डलीका सदस्यज्यूहरू र यस कारण इमानुएल कृपा चर्चका सदस्यज्यूहरूलाई तपाईँले धैर्य धारण गर्ने आत्मा र शान्ति दिनुहोस्।
यसलाई धन्यवाद दिन्छु। फेरि माटो फर्किरहनेछ। यसको लागि
र यो कार्यलाई हामी अगाडि बढाउनेछौँ र तपाईँको छोरा दासहरूलाई तपाईँले सहायता गर्नुहोस्। यी सबै कुराबाट तपाईँ येशूलाई धन्यवाद चढाउँदै तपाईँ येशूको महिमा र जय होस्। र यो ठाउँ तपाईँले दिनुभएको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ सारा। र यसै कारण प्रभु येशू तपाईँको आगमन हुँदा फेरि पनि जुद्ध बहादुर लामिछाने अङ्कललाई तपाईँले फेरि बादलमा उठाएर लानुहुनेछ भन्ने हाम्रो विश्वास प्रकट गर्दै यो ठाउँको लागि धन्यवाद चढाउँदै हामी शान्ति, आशिष, सान्त्वना माग्छौँ तपाईँ जिउँदो येशू ख्रीष्टको नाउँ, आमेन।
हुन्छ, प्रार्थना गरिदिनु भएको लागि आदरणीय रेभरेन्ड पास्टरज्यूलाई धन्यवाद। अब हामी यो दफन कार्यको केही विधिहरू छ धर्मशास्त्र अनुसार, यो विधिहरूलाई चाहिँ पुरा गर्नको लागि फेरि पनि हाम्रा आदरणीय पास्टर रेभरेन्ड महेन्द्र जङलाई यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ।
धन्यवाद समयको लागि। यहाँहरू सबैजनालाई पुनः फेरि म हार्दिक स्वागत गर्न चाहन्छु यो दफन स्थलमा। यहाँहरूको उपस्थितिको निम्ति धन्यवाद भन्दै यहाँहरू सबैलाई अभिवादन अनि येशू ख्रीष्टको उच्च नाउँमा जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। मैले यहाँहरूको बिचमा अघि पनि व्यक्त गर्दै थिएँ, यो हाम्रो उपस्थितिले पक्कै पनि हाम्रो जुद्धवीर दाजुकोले छोडेर जानुभएको परिवार जन्ममा त्यो एउटा शक्ति उहाँले प्राप्त गर्नुहुनेछ। यो हाम्रो उपस्थितिको कारण साँच्चै नै उहाँहरू बलियो हुनुहुनेछ भन्ने कुरामा हामी विश्वास त छौँ। अब म छोटो एउटा धार्मिक कार्य गर्नेछु। यसको निम्ति यहाँहरूले धैर्य गर्नुपर्ने हुन्छ। म अघि पनि हेर्दै थिएँ, धर्मशास्त्र बाइबलले हामीलाई मानिसको जीवनको विषयमा भन्दै थियो अनि जीवनको किसिम, त्यस पछाडिको अरू प्रोसेसको कुराहरू हामीले सुन्दै थियौँ। यो ढुङ्गा झार्दैछ, त्यस कारणले थोरै डिस्टर्ब होला। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिस आफैले नै सृष्टिमा सुरुकै मानिसहरूले पाप गरे, त्यस पश्चात मानिसमा मृत्यु आयो। मृत्यु परमेश्वरले बनाउनु भएन, तर मानिसले आफै रोजे ती कुरालाई। त्यसकारण मानिस श्रापित भएको कुरा पाउँछौँ र मानिसको जीवनमा मृत्यु आएको कुरा पाउँछौँ। उत्पत्ति 3 अध्यायमा यसरी लेखेको छ, 17, 18, 19 हेर्छौँ भने, त्यसपछि पहिलो मानिस आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसले उब्जेको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। अनि परमेश्वरले यो आज्ञा मानिसलाई यहाँ अर्को खण्डमा म हेर्छु, कहिलेकाहीँ अब यो भूमिमा हामी राख्दैछौँ उहाँलाई। हाम्रो विश्वास एक दिन साँच्चै नै यो भूमिले ख्रीष्ट येशूको दोस्रो आगमनको बेला यसले फिर्ता दिनुपर्ने हुन्छ। धर्मशास्त्र बाइबलमा के लेखिएको छ भने माटोले खाएकाहरूलाई माटोले जिम्मा दिनुपर्छ, आगोबाट नष्ट गरिएकोले आगोले जिम्मा दिनुपर्छ, यदि पानीमा हो भने पानीले। एक दिन येशू ख्रीष्टको त्यो आगमनको समयमा यो भूमिले उहाँको शरीरलाई फिर्ता गर्नेछ।
यहाँ विशेष गरी यहाँको बिचमा मृतकहरूको पुनरुत्थान पनि यस्तै हो। जुन शरीरमा विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुनेछ। यदि त्यहाँ साँच्चै नै प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि आवश्यक हुन्छ, जसमा यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्ग हो। माटोले बनेको मानिस थियो, माटोले बनेको पनि त्यस्तै हुन्छ र स्वर्गीय मानिस जस्तो छ स्वर्गको पनि त्यस्तै हुन्छ। जसरी हामीले माटोको शरीरको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। परमेश्वरको वचन पढाइमा आशिष रहोस्। हाम्रो विश्वास यही नै हो। जब परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो, माटोसँगको हाम्रो सम्बन्ध अति नै महत्त्वपूर्ण छ। माटो नटेकिकन हामी सायद एक महिना बस्न सक्छौँ होला। कतिजना समुद्रमा काम गर्नेहरू 2 महिनासम्म बसेको हामी सुन्छौँ। यहाँ कतिजनालाई त्यो अभ्यास छ, तर माटोमा हामी टेक्नै पर्छ। माटोको शरीर भएको कारणले हामी माटोसँग अति नै हाम्रो सम्बन्ध रहन्छ र परमेश्वरले माटोबाट बनाउनु भयो हामीलाई, भूमिको माटोद्वारा बनाइकन जीवन हामीलाई दिनुभयो। हाम्रो विश्वास त्यो हो। त्यसकारण आज युद्धवीर लामिछानेज्यूको उहाँको पार्थिव शरीरलाई, यो शरीर एउटा शरीरमा भएको यो शरीरलाई हामी आज माटोमा मिलाउँदैछौँ, तर हाम्रो एक दिनको विश्वास यो माटोद्वारा उहाँले आत्मिक जीवन, त्यो महिमित जीवन उहाँले प्राप्त गरेर येशू ख्रीष्टलाई भेट्न जानुहुनेछ। आमेन। यस कारणले अब हामी ढिलो नगरिकन माटोको शरीरलाई माटोमा फर्काउने अधिकार परमेश्वरले दिनुभयो। त्यस अनुरूप उहाँको यो माटोको शरीरलाई हामी माटोमा मिलाउन गइरहेका छौँ। यदि कोही आफन्तजनहरू अहिले मात्र आइपुग्नुभयो, उहाँको अनुहारमा हेर्न चाहन्छु भन्नुहुन्छ भने कृपा गरिकन तपाईँ हेर्न सक्नुहुन्छ। अनि हामी सबैले आदरको साथ माटो दिन सक्छौँ। यो घडीमा तपाईँहरूले नहिचकिचाइकन, अप्ठ्यारो नमानिकन तपाईँले माटो दिन सक्नुहुन्छ। यही नै हो हाम्रो एउटा अन्तिम सम्मान उहाँको निम्ति अब तपाईँहरूबाट, हामीबाट। यस कारणले म हाम्रो आदरणीय अगुवा जनज्यूहरूलाई, डिकनज्यूहरू र उहाँको आफन्तलाई बक्सलाई तयारी गरेर बिस्तारै यता ल्याउनको निम्ति अनुरोध गर्छु र त्योभन्दा अगाडि म प्रार्थना गर्नेछु। ल है, म प्रार्थना गरेँ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने महान परमेश्वर, तपाईँलाई धन्यवाद। स्वर्ग आफ्नो सिंहासन बनाइकन पृथ्वीलाई आफ्नो पौदान, यस पृथ्वीमा तपाईँ परमेश्वरले हामीलाई राख्नुभयो। जुन दिन हाम्रो समय आउँछ, मृत्युद्वारा तपाईँ प्रभुलाई भेट्न आउने यो अवसर हामीलाई दिनुभएको छ। हे महान परमेश्वर, तपाईँले आफ्नो सृष्टिमा हाम्रो दाजु, हाम्रो मण्डलीको सदस्य, प्रिय सबैका आफन्तलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो। साथसाथै उहाँलाई पाएको शरीर अनुसार तपाईँ प्रभुले फेरि 2059 सालमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा चुन्नुभयो र उहाँले आत्मिक जीवन प्राप्त गरिकन आत्मिक रूपमा आजको दिनसम्म उहाँ जिउनुभयो, हिँड्नुभयो, तपाईँको वचनअनुसार जिउनुभयो। अब प्रभु समय आयो, तपाईँ प्रभुले आफ्नो घरमा अनन्त अनन्तको लागि बोलाउनु भयो। उहाँको पार्थिव शरीरलाई तपाईँको आज्ञा अनुसार हामी एउटा आदर सम्मानको साथ यो पवित्र विधि अनुसार माटोमा मिलाउन गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्। हामी विश्वास गर्छौँ यो माटोले एक दिन तपाईँ ख्रीष्ट येशूको आगमनमा उहाँको महिमित शरीरलाई जिम्मा दिनेछ। हे महान परमेश्वर, धन्यवाद तपाईँलाई चढाउँदै बाँकी सबै कार्यहरू हजुर सुम्पँदै हामी सबै मिली प्रार्थना गर्छौँ अनि बिन्ती चढाउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र उद्धारकर्ता येशू ख्रीष्टको नाउँबाट।